अब यो हाम्रो राजनीतिक परिवेशको कुरा गरौँ। यो संसदीय व्यवस्था, खास गरिकन यो सङ्घीय गणतन्त्रको संसदीय व्यवस्था पनि दुई दशक यता 20 वर्ष, 20-21 वर्षको चाहिँ अनुभव हेर्दाखेरि यो पनि चाहिँ नेपालको लागि उपयुक्त छैन भन्ने चाहिँ प्रमाणित भयो। किनभने यो संसदीय व्यवस्था, यो सङ्घीय गणतन्त्र को सङ्घीय व्यवस्था चाहिँ हामीले हेर्दाखेरि आकर्षक शब्द देखिने, तर व्यवहारमा त के देखियो भन्दाखेरि यो पुँजीवादी व्यवस्था हो। यो यसमा काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, जेसुकै भए पनि बेसिकली पुँजीवादी क्यापिटलिस्ट सिस्टममा आधारित पुँजीवादी व्यवस्था भएको कारणले गर्दाखेरि यो संसदीय व्यवस्था पुँजीवादी व्यवस्था, पुँजी लगानी गरेर सांसद बन्ने अथवा सांसद बन्नलाई पनि पुँजी लगाउनु पर्ने अथवा सांसदको टिकट पनि पुँजी पैसा दिएर चाहिँ नि किन्नुपर्ने, अनि त्यसपछि चुनाव जित्नको लागि पनि पुँजी लगानी गर्नुपर्ने। यो पुँजी कहाँबाट आउँछ भन्दाखेरि अब या त त्यो चाहिँ नि व्यापारी माफियाहरूसँगबाट लिनु पर्यो र जितेपछि उसको काम गरिदिनु पर्यो, या कुनै शक्ति केन्द्र जो नेपालमा चलखेल गर्न चाहन्छन् ती शक्ति केन्द्रहरूबाट चाहिँ पुँजी ल्याउनु पर्यो र पुँजी लगानी गरेर मात्रै चुनाव जित्ने, सांसद हुने र फेरि मन्त्री बन्नको लागि फेरि पनि मन्त्री पद पनि किन्नु पर्यो, अनि पुँजी लगानी गरेर मन्त्री पद भयो। यसको मतलब के हो भने अब उसले भ्रष्टाचार गर्नै पर्यो। भ्रष्टाचार के को गर्छ भन्दाखेरि राजकीय कोषको भ्रष्टाचार गर्छ। विभिन्न बहानामा आयोजनामा आएको पैसाहरू त्यसैको चाहिँ नि पैसाहरू त्यहाँबाट निकालेर आफूले चाहिँ नि व्यक्तिगत बनाउने, अघि अघि खर्च भएका चाहिँ नि खर्च गर्ने शक्ति केन्द्रहरूको इसारामा नाच्ने, यो चाहिँ प्रष्ट भयो। 1-2 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षको अनुभव होइन, 20-20 वर्षको अनुभवले त्यही देखायो। अनि यसको नतिजा के भयो भन्दाखेरि आम जनताले चाहिँ नि केही पनि राहत पाएन। उनीहरूलाई गणतन्त्र पनि आएन, उनीहरूलाई लोकतन्त्र पनि आएन, उनीहरूलाई केही पनि आएन, विकास पनि आएन, रोजगारी आएन। रोजगारी नभएपछि विदेशिनु पर्यो, जनता असन्तुष्ट भए। शिक्षा र स्वास्थ्य पनि यी चाहिँ नि निजीकरणमा गयो। किनभने यो संसदीय व्यवस्था नै पुँजीवादी व्यवस्था भएको कारणले शिक्षा र स्वास्थ्यलाई पनि के गरियो भन्दा कमाउने भाँडो बनाइयो। निजीकरणको नाममा चाहिँ नि पैसा चाहिँ नि खर्च नगरिकन उपचार नपाउने अवस्था सिर्जना भयो। त्यसले गर्दा आम जनताहरू जो गरिब छन् झन्झन गरिब हुँदै जाने, घरबार बेचेर फुटपाथमा आउनुपर्ने अवस्था आयो। यसले पनि असन्तुष्ट नै ल्याउँछ। र समग्रमा यो संसदीय व्यवस्थामा अर्को चाहिँ नि सबभन्दा विडम्बना के छ भने 3 करोड जनताले कार्यकारी प्रमुख चाहिँ छान्नु पाउँदैन। कुनै एउटा सांसद हुन्छ, कुनै एउटा सांसद संसदीय चाहिँ नि पद्धतिको चाहिँ नि एउटा सांसद, एउटा जिल्ला पनि होइन, एउटा चुनाव क्षेत्रको सांसद जसले चाहिँ 20,000 30,000 भोट ल्याएको होला, 20,000 30,000 मान्छेले उसलाई भोट दिएको होला, त्यो मान्छे चाहिँ नि प्रधानमन्त्री बन्छ। कसरी बन्छ भन्दा माफिया अथवा शक्ति केन्द्रको इसारामा ऊ प्रधानमन्त्री बन्छ। त्यो चाहिँ 3 करोड जनताको प्रधानमन्त्री त भएन। त्यसैले उसले चाहिँ नि देशको स्रोत साधन कहाँ खर्च गर्छ भन्दाखेरि आफ्नो चुनाव क्षेत्रमा खर्च गर्छ। अब यो चाहिँ नि जसरी ओलीजीले झापाको 5 नम्बर चुनाव क्षेत्रमा दमक नजिकै चाहिँ टावर चाहिँ नि अरबौँको टावर बनायो, पैसा चाहिँ नि यसरी चाहिँ कर्णालीमा पुल छैन, यस्तो अवस्था, बाटो छैन, यो बाटोको पिच छैन, अब स्कुल छैन, कलेज छैन, अस्पताल छैन। यो अरू क्षेत्रका मान्छेहरू, यो 3 करोड मान्छेहरूको भलाइ नहुने खालको यो संसदीय व्यवस्थालाई हामीले अब परिवर्तन गरेर हामीले चाहिँ नि यसलाई, यो संविधानलाई, नेपालको संविधान 2072लाई केही मात्रामा चाहिँ संशोधन गरेर कार्यकारी प्रमुखलाई जनता, 3 करोड जनताले आफै छान्न पाउने खालको हुनुपर्छ र सरकार चाहिँ नि स्थायी हुनुपर्छ। यो मिलिजुली सरकार र मिलिजुली बाँडी खाने व्यवस्था हुनुहुन्न र भ्रष्टाचार हुनुहुन्न भन्ने प्रमुख मुद्दा त जेनजीहरूको थियो। त्यसैले जेनजीहरूको यो माग मुद्दा भनेको नेपालीको आम जनता, नेपालीको माग मुद्दा हो। त्यसैले यसलाई यदि हामीले चाहिँ सम्बोधन गरिएन भने अर्को महाभूकम्प अवश्य आउँछ। किनभने हामीले चाहिँ नि जनताको भलाइ गर्ने खालको व्यवस्था खोजेका थियौँ। त्यो 7 सालदेखि नै जनताले चाहेको कुरा त्यही नै हो। त्यो कुरा 7 सालदेखि यतातिर विभिन्न शक्ति केन्द्रहरूको चलखेलको कारणले, विभिन्न शक्ति केन्द्रहरूको स्वार्थको कारणले र केही एउटा सीमित टाठो बाठोहरूको खेलो फड्को र यो चाहिँ नि शक्ति केन्द्रहरूको चाहिँ नि पात्र बन्ने, एजेन्ट बन्ने, यी चाहिँ नि कठपुतली बन्ने प्रवृत्तिले गर्दाखेरि उनीहरूको चाहिँ नि चुलो त चल्यो होला, तर आम जनताहरू अझै पनि भोकमा छन्, रोगमा चाहिँ नि पिस्लिएका छन्। जनताले चाहिँ नि आम जनता युवाहरूले चाहिँ रोजगारी पाएको छैन, देशमा उद्योग धन्दा छैन, परनिर्भरता झन्झन बढिराखेको छ, स्वास्थ्य र शिक्षाको हालत यस्तो छ। त्यसकारण जनताले चाहेको कुरा अब हामी गर्नुपर्छ। यो चेतना सबैमा आउनुपर्ने अवस्था भइसकेको छ। यति भन्छु आज म। यहाँहरूलाई धन्यवाद।